ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्येयं सदा परिभवग्नभविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्। उनै भगवान पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै, उनै राधा सर्वेश्वर प्रभुका चरणमा सतत नमन गर्दै, पिटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि यो च्यानललाई निहारिरहनुहुने, माया गरिरहनुहुने सम्पूर्ण सबै सबै भक्त सज्जन महानुभावहरूमा म पण्डित शान्तिराम नेपालको तर्फबाट सबैलाई श्रीहरि राधे राधे टक्र्याउन चाहन्छु। र हजुरहरूले पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरिरहनु भएको छ, सुन्दै हुनुहुन्छ। भगवान पुरुषोत्तमको कृपा प्रसाद हजुरहरू सबैलाई प्राप्त होस् भन्न पनि चाहन्छु। र आजको शुभ बिहानी अत्यन्त सुन्दर मनोहर दिन रहेको छ र समादरणीय सज्जनवृन्द, 2083 सालको अधिक ज्येष्ठ कृष्ण पक्ष प्रारम्भ भएको छ आजबाट र अधिक ज्येष्ठ कृष्णको समय रहेको छ 18 गते सोमबार प्रतिपदा, कृष्ण पक्ष प्रतिपदा तिथि रहेको छ र वृश्चिक राशिका चन्द्रमा साँच्चै सुन्दर दिन परेको छ आजको दिन। र यो शुभ बिहानी हजुरहरूको सबैको शुभ रहोस् भन्ने यिनै कामना व्यक्त गर्दै आज दिनभरि शुभै शुभ बनिरहोस् भन्ने कामनाका साथमा हामीहरूले पुरुषोत्तम मास महात्म्यमा घर घरमै बसी बसी यो च्यानलको माध्यमद्वारा र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि श्रवण गरिरहेका छौँ सज्जन। र हिजो हामीले 14 अध्यायको पाठ कथा प्रसङ्गलाई श्रवण गर्यौँ। आउनुहोस् अब हामी कथालाई श्रवण गरौँ, पाठलाई श्रवण गरौँ। सर्वप्रथम 15 अध्यायको, पुनः अनि हामी कथालाई श्रवण गर्नेछौँ। अथ ॐ पुरुषोत्तमाय नमः। अथ पञ्चदशोऽध्याय। श्रीनारायण उवाच। तततुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं नमस्ते देवदेवेश त्रैलोक्य भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गत। पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्य नमस्तेस्तु प्रसन्न भयभञ्जन। जय स्वरूपं जयदं जयसं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं विश्वेकर छकं दिव्यं विश्वग्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्वरूपं तेजोद सर्वतेजस्विनीवरं कृष्णं विष्णु वासुदेवं वन्देऽहं दीनवत्सलं। न तं ब्रह्मादयो देवा स्तोतुं शक्तं जगत्प्रभो कथं मन्दो मनुष्योऽहमल्पबुद्धि जनार्दन। अतिदुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतं। वाल्मीकिरुवाच इत्यभिष्टूय भूमान द्विजतस्थो हरेपुर तदा कर्ण हरिर्वाक्यमुवाच जलदस्वनः। श्रीहरिरुवाच सम्यक् सम्पादित वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे तत्तेऽहं वितरिष्यामि सन्तुष्ट तपसा तव एतादृशं महत्कर्म न केनापि कृतं पुरा। सुदेवोवाच यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे म सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। हरे पुत्रं विना शून्यं गार्हस्थं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वर। श्रीहरिरुवाच अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितं त्वदीय भालफलके वर्णा सर्वे मयीक्षिताः तत्र मेवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। इत्याकर्ण हरिर्वाक्य वज्रनिर्घात निष्ठुरं सपपात महीपृष्ठे छिन्नमूलयवद्रुम। पतिं पतिं पतितमालोक्य प्रमदात् अत्यन्तदुःखिताः पश्यन्ति स्वामिनं पुत्र स्प्रिया शून्यमरुद्रुदत्। पश्चाद्धैर्यं समालभ्य सावोचत् पतितं पतिं। गौतम्युवाच उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच। विधात्रा लिखितं भाले तलभेत सुखासुखं किं करोति रमानाथ स्वकृतं भुञ्जते नरा। अभाग्यस्य कृतो योगो मुमूर्षोरिव भेषजं तस्य सर्वं भवेद्व्यर्थं यस्य दैवमदक्षिणं। क्रतुदानतपः सत्यव्रतेभ्यो हरीषा वनं श्रेष्ठ सर्वेषु वेदेषु ततो दैव बलतो बलं वरं। तस्मात् सर्वत्र विश्वासं विवाहोत्तिष्ठ भूसुर दैवमेवामलभ्यासो हरिणा किं प्रयोजनम्। इत्याकर्णवचस्तस्य तीव्रशोकपरसमन्वितं वैनतेयो भवद्विष्णुं क्षोभ सञ्जात बेपथो। गरुडोवाच शोकसागरमग्नानं ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद्बाष्पकलाकुलं। दीनबन्धो दया सिन्धो भक्तानां भयङ्कर भवदुःखाः विष्णोस्तो दयाद्य क्व गता प्रभो। अहो ब्रह्मण्यदेवत्वं त्वधर्मं क्व गतोऽधुनाः त्वद्भक्तस्य चतुर्धोऽपि मुक्तिकरतले स्थिताः। अहो ददा तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां सिद्ध्या चाष्टौ किङ्करी भूय संस्थिताः। त्वदाराधनमाहात्म्यम् एवं सर्वत्र विश्रुतं तर्हि विप्रस पुत्रेच्छा पुरणे क परिश्रम। गजमर्पयत पुंसो ह्यङ्कुशे क्व परिश्रम अतः परं न केनापि सेव्यते ते पदाम्बुजम्। एत यद दृष्टगतं पुंस तदेव भविता ध्रुवम् इति लोके तथा प्रजा प्रथा जाताः त्वद्भक्ति विलयं गताः। कर्तुमकर्तुं सामर्थ्य तव सर्वत्र विश्रुतं तदेवाद्य गतं नाथ न चेदस्मै सुतप्रद। अतस्तं सर्वथा देहि पुत्रमेकं द्विजन्मनि सुदामाना त्वं समाराध्य लेभे वैभवमुत्तमं। सान्दीपनेर्निर्मितं पुत्रः मवाप कृपया तव। इति ते शरणं प्राप्तौ दम्पती पुत्रलालसौ। नारायण उवाच इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुगोपनमाशम्। अहि खगवरपुत्रमेकमस्मै वितरन् मनोगतमासु वैनतेय इति हरिवचनं निदानुकूल झटिति निशम्य खगो हृष्टचेता अददति विषण्णमानसाय सुतमनुरूपमेला सुरारहस्यं सुराय रहस्यम्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दृढधन्वोपाख्याने श्री नारायण नारद संवादे सुदेव वरप्रदानं नाम पञ्चदशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव। उनी भगवान पुरुषोत्तमका श्री चरणमा सतत वन्दना गर्दै समादरणीय सज्जनवृन्द, हामीहरूले 15 अध्यायको पाठ पारायणलाई श्रवण गरिसकेका छौँ। अब हामी कथा श्रवण गर्दैछौँ। हामीहरूले हिजो 14 अध्यायमा श्रवण गरेका थियौँ। दृढधन्वा राजालाई चिन्ता परिरहेका अवस्थामा सुगाले के भनेको हो त, त्यस विषयमा उहाँलाई ठुलो चिन्ता परिरहेको छ। हे राजन, तिमीसँग अहिले भएको विद्यमान सुख, सम्पत्ति, वैभव, अनेक प्रकारका सांसारिक वस्तुमा तिमी अलमल्लिएर बसेका छौ, तर तत्त्व ज्ञान बिना पार पाउन सकिँदैन है। तत्त्व ज्ञान तिमीले कहिले प्राप्त गर्छौ अब भनेर निरन्तर रूपमा सुगाले त्यो कुरा भनिसकेपछि राजालाई चिन्ता परेको छ र वाल्मीकि ऋषिले आएर सम्झाउनुभयो, तिमी पूर्व जन्ममा सुदेव नाम गरिएका ब्राह्मण थियौ, तिम्री पत्नी गौतमी थिइन् भनेर उहाँले सम्झाउनुभयो। अनि उहाँका सन्तान भएनन् धेरै समयसम्म पनि, र सन्तान नभएका कारणले भगवान श्रीहरिको उपासना गर्न लाग्नुभयो दुवैजनाले। त्यो प्रसङ्ग वाल्मीकिले दृढधन्वालाई श्रवण गराउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग भगवान बद्रीनारायणले, नरनारायण भगवानले सुनाउँदै हुनुहुन्छ। कसलाई भन्दा नारदजीलाई। हामी त्यो प्रसङ्ग श्रवण गरिरहेका छौँ। र भगवान नारायण भन्नुहुन्छ 15 अध्यायमा, ततः तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं। धेरै वर्षको अन्तरालमा तपस्या गरिसकेपछि भगवान श्रीहरि प्रसन्न भएर आउनुभएछ सुदेव र गौतमीका सन्निकटमा। दुवैजनाले हात जोडेर प्रार्थना गर्नुभयो अनि त्यस पश्चात स्तुति गर्नुहुन्छ। नमस्ते देवदेवेश त्रैलोक्या भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गत। हे भक्तवत्सल भगवान, हजुरलाई म प्रणाम गर्दछु। हे देवेश, हे सर्वेश्वर, हजुरलाई प्रणाम गर्दछौँ, हजुरका शरणमा हामी छौँ। पाहि माम परमेशान शरणागत वत्सल। हे भगवान, हाम्रो रक्षा गरिदिनुहोस्, हजुर त शरणागत वत्सल हुनुहुन्छ। जगत वन्द्य नमस्तेस्तु प्रसन्न भय भञ्जन। हे भगवान, तपाईँका त संसारका पनि मालिक हुनुहुन्छ, संसारले तपाईँलाई वन्दना गर्दछ र जसले वन्दना गर्छ त्यस्ता भक्तको लाई अभय प्रदान गर्न तपाईँ सक्षम हुनुहुन्छ, भयलाई भञ्जन गरिदिनुहुन्छ तपाईँले। त्यस्ता भगवान पुरुषोत्तम श्री हरिका चरणमा बारम्बार प्रणाम गर्दछौँ भनेर कृष्णम विष्णुम वासुदेवम वन्देहम दीनवत्सलम। हे कृष्ण, हे वासुदेव, हे दीनवत्सल परमात्मा, हामी हजुरलाई प्रणाम गर्दछौँ भनेर दुवैजनाले स्तुति गर्नुभयो। अनि स्तुति गरिसकेर कथम मन्दो मनुष्योह अल्पबुद्धि जनार्दन अति दुःखतरम दीनम तद्भक्तम मामुपेक्षसे। हे भगवान, अति दुःखतर जीवन हाम्रो व्यतीत भइरहेको छ। अब हजुर त सबैका बन्धु हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ, कुरा विचार गर्नुहोस् र हजुरले हामीमाथि कृपा गरिदिनुहोस् अब भनेर दुवैजनाले स्तुति गर्नुभयो। वाल्मीकि महामुनि भन्नुहुन्छ, इत्यभिस्तो यभोमानादितस्तौ हरे पुरा तदा कर्ण हरेर्वाक्य मुवाच जलदस्वनः। भगवानले अत्यन्त उत्तम स्वरमा एकछिन चुप्प लागेर बसेर ध्यानस्थ भएर त्यस पश्चात भगवानले भन्न लाग्नुभयो, श्री हरिरोवाच सम्यक सम्पादित वत्स यत्त्वया चरितं तपः किमच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। हे महाप्राज्ञ, कति राम्रो सम्बोधन गर्नुभयो भगवानले। हे तपोधन, तपस्या नै जसको जीवनको सबैभन्दा ठुलो धन हो, माग्नुहोस् तपाईँ मसँग के माग्न चाहनुहुन्छ, तपाईँले त उत्तम तपस्या गर्नुभएको छ, भन्नुहोस् के चाहनुहुन्छ तपाईँ भनेर भगवान भन्नुहुन्छ। तत्तेहं वितरिष्यामि सन्तुष्ट मनसा तव। तपाईँका मनमा जे इच्छा छ भन्नुहोस्, म हजुरहरूको मनको इच्छा अवश्यमेव पूर्ण गर्नेछु, किनकि म हजुरहरूलाई सन्तुष्ट गर्नेछु र हजुरहरूप्रति म पनि अत्यन्त सन्तुष्ट छु भनेर भगवानले भन्नुभयो। सुदेवले भन्नुहुन्छ, यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। हे दीनबन्धु, हे दयानिधि, तपाईँ हामीबाट प्रसन्न हुनुहुन्छ भने भगवान हामीलाई एउटा पुत्र प्रदान गरिदिनुहोस् हजुरले, किनकि हामीहरूले विवाह गरेको धेरै भयो, विवाह बन्धनमा बाँधिएको, तर अहिलेसम्म सन्तान भएन, छोराछोरी केही पनि छैनन् हाम्रा। त्यसै कारणले सत्पुत्र, एउटा सत्पुत्र प्रदान गरिदिनुहोस् भगवान हामीलाई, हाम्रो जीवन धन्य हुनेछ हजुरका कृपाले। त्यसैले सत्पुत्रको आवश्यकता छ। हरे पुत्रं विना शून्यं कार्यस्थं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वर। हे हरि, सन्तान बिना त मेरो गृहस्थ जीवन शून्य भयो। वास्तवमा यथार्थ कुरा हो सज्जन, जुन घरमा गृहस्थीका घरमा छोराछोरी छैनन् भने, नाति नातिना भइदिएनन् भने त्यो घरमा छोराछोरी नाति नातिना रोएको आवाज आएन भने, तोतली बाणी गुन्जिएन भने, हैन, त्यो घरको आनन्द कहिले पनि हुँदैन र यथार्थ कुरा हो। जबसम्म छोराछोरीले दुई चारवटा सिसाका गिलास फुटाउँदैनन्, झर्के थाल फुटाउँदैनन्, हैन, चकचक गर्दैनन्, लाखौं रुपियाँ खर्च गरेर भित्तामा लगाएको त्यो राम्रो पेन्ट, हैन, त्यो रङ सबै क ख ग घ एबिसिडी लेखेर भित्तैभरि बिगारिदिएनन् भने, हैन, लेखिदिएनन् भने, खातामा भन्दा धेरै भित्तामा लेखिदिएनन् भने, चकचक गरेनन् भने गृहस्थीलाई आनन्द कहाँ आउँछ र? अघि भन्नुहोस् त, वास्तवमा आनन्द भनेको त्यही रहेछ। छोराछोरी साना हुन्जेल तोतली बाणी बलुन्जेली वरपर कुदुन्जेली कति आनन्द आउँछ। त्यहाँदेखि त पहिले पनि दुःख पछि पनि दुःख सजन, त्यो दुःखले मानवलाई वास्तवमा कहिले पनि छोड्दो रहेन रहेछ। यो यथार्थ कुरा रहेछ। संसारको कुरा बुझ्न बडा गाह्रो छ। भन्नुहुन्छ मेरो घर गृहस्थ शून्य छ भगवान, मलाई सन्तान दिनुहोस्, हजुरले एउटा पुत्र प्रदान गरिदिनुहोस्, मेरो उत्तराधिकारी मलाई प्रदान गर्नुहोस् भनेर भन्न लाग्नुभयो। भगवान हरि भन्नुहुन्छ अदेयमपि ते सर्वं दास्ये पुत्रं बिना द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितम्। हे ब्राह्मण देव, तपाईलाई मैले सबै थोक दिन सक्छु वरदानमा। त्यति गर्दा त सुदेव प्रसन्न हुनुभयो, भगवानले दिनुहुने रहेछ। तर भगवानले भन्नु तपाईलाई म सबै थोक दिन सक्छु, तर पुत्र प्राप्तिको वरदानदेखि बाहेक मात्रै दिन सक्छु। सुदेव छक्क पर्नुभयो, भगवान के भन्दै हुनुहुन्छ तपाईँ, किन यसो गर्दै हुनुहुन्छ भन्दा तव पुत्र सुखम वत्स विधात्रा नैव निर्मितम। हे वत्स, तपाईलाई विधाताले सन्तानको सुख लेखिदिएको छैन, तपाईलाई जीवनमा सन्तान मिल्नेवाला छैनन्, पुत्र हुनेवाला छैन तपाईको। त्यसै कारणले हजुरलाई यो वरदान म दिन सक्दिनँ भनेर भगवान श्री हरि भन्नुहुन्छ। हेर्नुहोस्, त्वदीय भाल फलके वर्णा सर्वे मयक्षिता तत्र मेवास्थिते पुत्र सुखम सप्तसु जन्मसु। जसको भाग्यमा जे लेखेको छ ललाटमा त्यही कुरा भोग्नुपर्छ सबैजनाले। ललाटमा नलेखेको कुरा कसैले पनि प्राप्त गर्दैन। भाग्यभन्दा अधिक र समयभन्दा पहिला कसैलाई केही पनि मिल्नेवाला छैन। सज्जन, वास्तवमा यथार्थ कुरा हो। भगवान भन्नुहुन्छ जति नै दुःख कष्ट गरे पनि भाग्यमा छ भने थोरै दुःख गर्दा धेरै उपलब्धि हुन्छ। तर कसै कसैलाई रात दिन दुःख गर्दा पनि किञ्चित मात्र पनि उपलब्धि हुँदैन, किनकि वास्तवमा भाग्य त हुँदो रहेछ नि त सज्जन। कर्म गरेरै मात्रै सबै थोक प्राप्त गर्ने होइन। सत्कर्मले भाग्य बदल्ने अवश्यमेव हो, तर केवल कर्मले मात्रै पनि मानवलाई सबै थोक प्राप्त नहुने रहेछ भन्ने कुरा भगवान भन्नुहुन्छ। तिम्रा भाग्य लेखेको छैन। त्यसै कारणले यो जन्ममा मात्रै होइन, अगाडि 7 जन्मसम्म पनि तिम्रा घरमा सन्तान हुनेवाला छैनन् भनेर भगवानले भनिदिनुभयो। त्यति भन्ने बित्तिकै त ती सुदेव ब्राह्मण भुइँमा ड्याम्म लड्न पुगे सज्जन, ड्याम्म लडे। त्यस्तो खालको अवस्था आयो। सपपात मही पृष्ठे छिन्न मूल यवद्रुपः। ड्याम्मसँग भुइँमा जब लडे, पत्नीले देखिन्, गएर पत्नीले उठाउन लागिन्, उठाउँछिन्। अनि त्यस पश्चात काखमा राखिन्, पानी छम्किन लागिन्। अनि हेर्छिन्, भगवान पनि हेरिरहनु भएको छ। आफ्ना भक्त त्यसरी ड्याम्म लडेको देख्दा भगवान श्रीहरिका आँखामा पनि आँसु आए सज्जन। त्यतिखेर त्यस्तो खालको अवस्था भएको छ र ती गौतमी पत्नीले भन्न लागिन् आफ्ना पतिलाई, उत्तिष्ठो तिष्ठ हे नाथ किम न स्मरसि मे वच विधात्रा लिखितं भाले तल्लभेत सुखासुखम। हे पतिदेव, हजुर उठ्नुहोस्, किन यसरी लड्नु भएको, किन सुत्नु भएको भुइँमा? भगवानले ठिकै भन्नुभयो त, विधाताले जे लेखिदिएको छ त्यही कुरा प्राप्त गर्ने हो सबैलाई। विधाताले लेखेकै छैन सुख भने कसरी प्राप्त हुन सक्छ त? त्यसै कारणले गर्दा विधाताले लेखेका कुरा प्राप्त हुने हुन्, यो यथार्थ कुरा हो। त्यसैले किम करोति रमानाथ स्वकृतम भुञ्जते नरः, स्वकृतम नरः, जे लेखेको छ त्यो कुरा मानवले भोग्ने हो अवश्यमेव। त्यो कारण हजुरले यही कर्म गर्नुहोस् भगवान भनेर भन्न लाग्नुभयो।
हजुर उठ्नुहोस् छिटो। अभाग्यस्य कृतो योगो मुमूर्षोरिव भेषजम तस्य सर्वं भवेद् व्यर्थम यस्य दैव मदक्षणम। अभाग्यस्य कृतो यो उद्योगो, जसका भाग्यमा छैन उसले उद्योग गरेर केही पनि प्राप्त गर्दैन। अभागीले उद्योग गरेर केही पनि प्राप्त गर्न सक्दैन र मर्न लागेको व्यक्तिलाई औषधिले काम दिँदैन। त्यसैले तस्य सर्वं भवेद् व्यर्थम यस्य दैव मदक्षणम। जब दैव नि देब्रे भइसकेपछि, दैव दाहिने भयो भने काम बन्छ, तर दैव देब्रे भयो भने कुनै पनि काम जीवनमा बन्दो रहेन रहेछ। यो यथार्थ कुरा हो भन्ने कुरा आज महसुस भएको छ। हे पतिदेव, हजुर उठ्नुहोस्। त्यसैले क्रतु दान तप सत्य व्रतेभ्यो हरिसाधनम श्रेष्ठ सर्वेषु वेदेषु ततो दैव कलेवरम। क्रतु, अब हामीले गर्ने भनेको यज्ञ यागादि अनुष्ठान व्रत तप यिनै कर्म गर्नुपर्दछ र जे फलश्रुति प्राप्त हुन्छ त्यसैमा चित्त बुझाउनुपर्छ। यही नै वास्तविकता रहेछ। त्यसैले हजुर उठ्नुहोस् पतिदेव भन्दै आफ्नी पत्नीले पनि रुँदै रुँदै जब सुदेव ब्राह्मणलाई भन्न लागिन्, भगवानका आँखामा पनि आँसु त आए, तर भाग्यमा नभएको कुरा भगवानले वरदान दिन सक्नु भएन। तर जो भगवान श्री हरिका साथमा गरुडजी आउनुभएको थियो सज्जन, त्यो उहाँ गरुडजीलाई चित्त बुझेर त्यतिखेर गरुडजीलाई बडा पीडा भयो मनमा। गरुडजीले सहन सक्नु भएन त्यो ब्राह्मण ब्राह्मणीको पीडा देखेर। हेर्नुहोस्, सहन नसकिसकेपछि गरुडजीले हात जोडेर भगवानसँग आँखाभरि आँसु लिएर भन्नुहुन्छ, गरुडोवाच शोक सागर मग्न सम्मग्नां ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद बाष्प कलाकुलम। हे हरि, हे हरे, वीक्ष्य हेर्नुहोस् न हजुरले, शोकका सागरमा डुबेका छन् ब्राह्मण ब्राह्मणी दुवैजना, हजुरले देख्नु भएन, आँखाबाट झरेका आँसुले सारा शरीर भिजिसकेको छ उनीहरूको। हे हरि, हजुरले हेरिदिनुहोस्, दृष्टि लगाइदिनुहोस् उनीहरूप्रति हजुरले। दीनबन्धु दया सिन्धु भक्ता नाम भयङ्कर भव दुःखा सहिष्णुस्तो दयाद्य क गत प्रभु। हे भगवान, हे दीनबन्धु, हे दया सिन्धु, तपाईँलाई त भक्तले सबैले दीनबन्धु दया सिन्धु भनेर, दयाका सागर भनेर सबैले भन्दछन्। हजुर भक्तको दुःख देख्न सक्नुहुन्न भन्छन् सबैले, तर भगवान आज तपाईँको त्यत्रो चाहिँ दया भाव, भक्तप्रतिको अटल श्रद्धा विश्वास कहाँ गयो भगवान? आज हजुरले किन उहाँहरूको पीडा देख्नुहुन्न? आज के हजुर अब निष्ठुरी बन्न लाग्नु भएको हो त भनेर सोध्नुहुन्छ। अहो ब्रह्मण्य देवत्वं त्वधर्मं क्व गतो धुना तद्भक्तस्य च चतुर्धोपि मुक्ति करतले स्थिता। हे भगवान, हजुरका शरणमा जो आउँछ नि त्यसले त्यसका हातमा मुक्ति प्राप्त हुन्छ भनिएको छ। तर आज हजुरको ब्रह्मण्य देव भनेर सबैले भन्छे, ब्राह्मणका भगवान होइन, साधु सन्तका भगवान भनेर भन्छन्, तर खोइ त आज हजुरले त उहाँहरूको पनि उहाँ त्यस्ता ब्राह्मण ब्राह्मणीको पीडा देख्न सक्नु भएन भगवान। हजुरले यो कर्म गर्नुपर्छ भगवान, अब उहाँहरूलाई वरदान दिनुहोस् हजुरले, नत्र भने त्वदाराधन माहात्म्यम एवं सर्वत्र विश्रुतम तरी विप्रस्य पुत्रेच्छा पूर्णे कः परिश्रम। हे भगवान, हजुरको आराधना फेरिदेखि कसैले गर्दैनन्, हजुरप्रति कसैले विश्वास गर्दैनन्, फेरि यो कुरा हजुरले बुझ्नुपर्छ भगवान। अनि अर्को कुरा पुत्रेच्छा पूर्णे, अब यी ब्राह्मणको पुत्रको सन्तानको इच्छा कसले पूर्ण गर्ला? अब अरू कसैले पनि पूर्ण गर्न सक्दैन हजुर बाहेक। त्यसैले गज मर्पयत पुंसो ह्यङ्कुशे कः परिश्रम अतः परम न केनापि सेव्यते ते पदाम्बुजम। हे भगवान, हजुरले यो कर्म अवश्यमेव गर्नुपर्छ। हात्ती जस्तो जीवलाई दान गर्ने पुरुषले अङ्कुशे दिनमा के अङ्कुश दिनमा के गाह्रो हुन्छ र भगवान, हैन? त्यसै कारणले हेर्नुहोस् त, ठुला ठुला हजुरसँग त जति पनि छ, जे पनि छ, हजुरले त दिन सक्नुहुन्छ नि। हजुरसँग भण्डारै भण्डार छ, कुनै कर्म गरेर मिलाएर हजुरले दिन सक्नुहुन्छ। त्यसै कारणले भगवान त्यसै कारणले गर्दा हजुरले अवश्यमेव दिनुपर्छ। हात्ती दान गर्न सक्ने व्यक्तिलाई एउटा अङ्कुश दान गर्न के गाह्रो हुन्छ र भगवान? सानो चिज दान गर्न के गाह्रो हुन्छ र भगवान? हजुरसँग त भण्डार छ, हजुरले दिन सक्नुहुन्छ। त्यसै कारणले हजुर दिनुहोस् भगवान, मेरो आग्रह छ हजुरलाई, नभए हजुरप्रतिको सद्भाव भक्तमा पनि हटेर जानेछ है भगवान भनेर गरुडजीले रुँदै रुँदै भगवान श्रीहरिसँग भन्नुहुन्छ। सुदामा तम समाराध्य लेबे वैभवमुत्तमम। हे भगवान, तपाईलाई त सुदामाले त्यस्ता गरिब ब्राह्मणले मित्र बनाए, हजुरले उनलाई सबै थोक प्रदान गरिदिनु भयो। हजुरका शरणमा आएका व्यक्तिले खाली हात जानु पर्दैन। कस्ता कस्ता व्यक्तिलाई, भक्तलाई, पशु प्राणीलाई हजुरले रक्षा गर्नुभएछ, उहाँहरूको मनोवाञ्छा पूर्ण गरिदिनु भएछ भने ती सुदेव ब्राह्मणलाई किन हजुरले यसरी दुःखमा राख्नुहुन्छ भगवान? यो कर्म नगरिदिनुहोस्। उहाँहरूको दुःख देख्दा मलाई पनि साह्रै पीडा भएको छ, हजुरले कृपा गरिदिनुहोस् भगवान भनेर बार बार जब उहाँले गरुडजीले भगवान नारायणसँग प्रार्थना गरेपछि समादरणीय सज्जनवृन्द हेर्नुहोस् त, अर्काको दुःख देख्दा गरुडलाई पनि बडा पीडा भयो त्यतिखेर। र उहाँले ती कुरा राखिसकेपछि भगवान नारायण भन्नुहुन्छ, इति गरुड वचो निशम्य विष्णुर्वचनमुवाच खगं सुगोपन पामासम ऐ खगवर पुत्रमेक मस्मै वितर मनोगतमा सुवैनतेया। हे गरुड, तिमीलाई दया लाग्नु स्वाभाविकै हो, तर उहाँको भाग्यमा छैन भने मात्रै हो, मैले दिनै नसक्ने भने होइन। र ठिक छ, तिमीलाई दया लाग्यो र म तिमीलाई आज्ञा दिन्छु, तिमीले वरदान देऊ सुदेव ब्राह्मणलाई सन्तान प्राप्तिको, एउटा सन्तान प्राप्तिको वरदान देऊ, पुत्र प्राप्तिको वरदान देऊ गरुड तिमीले भनेर भगवानले आज्ञा दिनुभयो गरुडलाई। गरुडलाई आज्ञा दिइसकेपछि भगवान श्रीहरिले हेर्दा हेर्दै गरुडजीले भन्नुभयो, इति हरिवचनम निजानुकूल झटिति निशम्य खगोदि हृष्टचेता अददति विषण्ण मानसाय सुतमनुरूप मिलासुराय रहस्यम। गरुडजीले सुदेव ब्राह्मणलाई तपाईलाई एउटा सुन्दर पुत्र प्राप्त हुनेछ है भनेर वरदान दिनुभयो। वरदान दिनुभयो। सुदेव ब्राह्मण जुरुक्क उठ्नुभयो। अघिसम्म दुःखका आँसु आउँदै थिए, अब अचानक हर्षका आँसु आए, मुखमा मुस्कान आयो, किनकि पुत्र प्राप्तिको वरदान मैले पाएँ अब भनेर साह्रै प्रसन्न हुनुभयो। उहाँ दुवैजना पति पत्नी प्रसन्न भए र यति कुरा वरदान दिएर, गरुडजीले वरदान दिएर अनि भगवान श्रीहरि पनि गरुडमाथि चढेर आफ्ना वैकुण्ठ लोकतर्फ प्रस्थान गर्नुहुन्छ सज्जन। र यहाँ आएर चाहिँ 15 अध्यायको पावन कथा प्रसङ्ग पनि पूर्ण हुन्छ। यहाँ आएर अब 16 अध्याय प्रारम्भ हुन्छ र पुत्र प्राप्तिको वरदान सुदेव ब्राह्मण र गौतमीले प्राप्त गर्नुभयो। अब त्यहाँदेखि उता कस्तो पुत्र प्राप्ति गर्नुहुन्छ, के के हुन्छन् उहाँहरूका जीवनमा र दृढधन्वा राजा को हुनुहुँदो रहेछ पूर्वजन्ममा, ती सम्पूर्ण कथा प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। 16 अध्यायको कथामा बडा सुन्दर सुन्दर कथा प्रसङ्गहरू जोडिरहेका छन् र यसलाई नछुटाउनुहोला। निरन्तर रूपमा एक अध्याय महात्म्य यस्तो पुरुषोत्तम मासमा महिनामा बसेर घर घरमै बसेर यसरी हजुरहरूले पिटी शान्तिराम नेपाली युट्युब च्यानलको माध्यमद्वारा कथा श्रवण गर्ने मौका पाउनु भएको छ। निरन्तर रूपमा श्रवण गरिरहनु भएको छ। हजुरहरू सबैलाई चाहिँ पुरुषोत्तम भगवानको कृपा प्रसाद सदा सदा प्राप्त बनिरहोस् भन्ने यिनै कामना व्यक्त गर्दै आजको कथा प्रसङ्गलाई विश्राम गर्दछु। हरि ओम तत्सत।